चोट त लागेन नि? के भएको दाइ? ल मिलाएर म ठेलिदिन्छु। ए पछाडि आउनु ला हो। ए आउनु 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 यार, कहाँ यार बुढा यार, सो बिग्रियो क्या यार यस्तो अप्ठ्यारोमा। ए Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. आज पनि याङ्गो भ्लग है गाइज। मैले 18 टिपको गोल सेट गरेको छु। साँझको 4 बजिसकेको छ। दिउँसो 5 टिप हानेको थिएँ, तर 13 टिप अझै बाँकी छ। अनि साँझ पर्न लागिसकेको छ, सकिन्छ कि नै थाहा छैन, तर सक्छु भनेर कस्या हो क्यारे। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. त्यो टिप लागिसकेको छ, अब म 6 टिपमा प्रवेश गर्छु, बाँकी 12 टिप हुन्छ। अनि पेसेन्जरलाई मैले कुराएको छु। लोकेसन अलिक टाढै थियो नि त, 850 मिटर देखाएको थियो, बाटो बिग्रेको भएर लगभग 1 किलोमिटरै घुम्नुपर्ने भयो स्थिति है। अनि मलाई लाग्छ अब म लोकेसनमा आइपुगेँ, बसन्त कोलोनी। Then कता कता हुन्छ यस्तै छ गाइज। आजभोलि अलिकति याङ्गोमा मैले दुःख पाइरहेको छु, हुन त मेरो राइडै ढिलो भइरहेको छ। सो हेरिदिइराख्नु न अन्तिमसम्म। यतै हो, अब यस्तो गाह्रो बनाउँछ कि यतातिरको लोकेसन फेरि एकदमै जिगज्याग जिगज्याग। हुन त म टक्रकै आएँ, फेरि यतापट्टि आउनु न भनेर भनिदियो भने फेरि गाह्रो होला जस्तो लाग्यो। अराइभ भयो अटोमेटिकली, फेरि फोन गरौँ न। मान्छेले यत्रो घर हालिसके, सपनामा पनि देखिनु न हो गाइज यत्र घरहरू त। हजुर कस्तो के यार, कहाँ हुनुहुन्छ अरे के, लोकेसनमा आएको पनि नदेखाएको। एक दिन पनि छैन कि पेसेन्जरसँग नरिसाएको। खै के पेसेन्जरको प्रब्लम हो या म्यापको प्रब्लम, हेर्नु न ठ्याक्कमा आइसकेको छैन त। यो घरमा देखाएको छ, यो घरको त मान्छे पक्कै होइन। अनि लोकेसनमा पुग्नुभन्दा अगाडि फोन गरेपछि त पछि फोन आउनु भन्ने त लोकेसनमा आइपुग्न लाग्यो कि भनेर फोन गऱ्यो भन्ने त सम्झिनु पर्ने हो। ल हाम्रो पेसेन्जरको सवारी भइसकेको छ, अब निक्लिनु पर्छ। राइड स्टार्ट गरेँ। बसन्त कोलोनी है। ल अब झर। 61 भनेपछि कहाँ राखेको हजुर? हल्का फुल्का। म त तपाईँ कहाँबाट निस्किनुहुन्छ भनेर खोज्न जान लागेको के। हेर्नु त त्यति टाढो न फोन उठ्छ न के उठ्छ, के फरक त पर्दैन नि भिडियोले। त्यही त नि, म त उतातिरबाट आउनुहुन्छ कि साथी गइदिउँ भनेर, साथी ल्याउन जान्छु भनेर क्या, डरै डरै आएको त्यताबाट। फोन उठेन, सायद साइलेन्टमा थियो होला, आजभोलि पुरा साइलेन्टमै राख्छ। ल बस्नु।
नाइट जब गर्ने हो नि त।
के साह्रै कुरा आउँछ नि यो जब गर्नेहरूले। खास त यो जब गर्नेहरूले अलिकति टाइमको भ्यालु थाहा पाउनु पर्ने हो होइन न?
यस्तो हो, अब राति राति काम गरेर चाहिँ रातभरि अलि आफूले पनि टाइम दिनु पऱ्यो नि त।
के काम गर्नुहुन्छ
म वेट्रेस हो,
बुझेन?
वेट्रेस हो म।
वेट ड्रेस के हो त्यो वेट ड्रेस भने?
वेट्रेस थाहा रेस्टुरेन्टहरूमा सर्भिस गर्छ त।
मलाई थाहा भएन कि। वेटर जस्तो?
त्यही वेटरै हो, तर म फिमेल भएर वेट्रेस हो कि।
ए बोल्नुपर्छ र, बोली भोइस सुकेर हैरान भएर रहेछ नि। आउनु यहाँ बिचबाट हिँड्नु दिदी, बिचबाट हिँड्नु। होइन खै किन लास्ट रिसाइदिरहेको क्या, कालो मान्छे फेरि हाँस्दा पनि एकदम रिसा जस्तो देखिन्छ। म पहिल्यै बनाउनु बाटो छैन रे, अब के गर्ने त, सबै जानै पर्छ। त्यस्तो पनि भन्न मिल्छ र।
यहाँबाट रङ्गको होला। नाइस नाइस चाहिँ तपाईँको प्रगति।
त्यही भन्ने त, यहाँ बाइक धन्नै जुँदैन। नाइस रे।
के प्रगति भएछ हस्पिटल जाने भनेर।
ऊ गयो त हुन्थ्यो, हामीलाई पनि लग्यो भने साथैमा। अनि 3-4वटा कति, त्यो एकजना, हामी दुईजना, अनि 3टा बेडमा एक्लै अर्काको मुख हेर्दै बस्ने सलाइन चलाएर। जोक्स पार्ट भन्नु न। ल हजुर हामी पनि जाने हो है। यो अन्डावाला दाइसँग गयो भने पक्कै हराइन्न।
अन्डा मलाई भन्न मन लागेको थियो, नभनौँ। अन्डाको भ्यालु त कति हो कति नि। सर यहाँ से नीचे कहाँ हो?
त्यही त कहाँ हो सुन्धराको लोकेसन मैले हालेको थिएँ।
हो, it's very wrong. Sundhara या मन
अँ
ये फंस गया सीएम।
कहाँको हानेको लोकेसन? यहाँको परेछ नि लोकेसन।
हो,
प्रगति मार्ग।
विनाश भएछ।
खै कहाँको हान्न खोज्यो सुन्धारा?
अँ सुन्धारा।
सुन्धारा भनेको त उता होइन त, धरहरातिर।
अँ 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 अँ
अब बहिनीको डबल भाडा के यहाँ झर्ने कि मैसँग जाने?
तपाईँसँग नहेरे के दिने? कम्प्लिट गर्नु भएको छैन नि एकैछिन ल।
अह म अब दुई टिप हान्नेमा अब एकै टिप मान्नुपर्ने भयो त मलाई। के भयो खै? ल रोक्नु त एकछिन, एकछिन रोक्नु, तपाईँको डेस्टिनेसन चेन्ज भएको छ, एकैछिन रोक्नु। आमामामामा, बल्ल गयो होला सुन्दा। कहाँ मध्यपुर ठिमीमा पुग्यो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
उप्स मोमेन्ट भयो यार।
हो।
धापसी त यहीँ त हो नि। ए भन्नु त उहाँलाई, भन्नु त
ए वसुन्धरा होइन यो दाइ?
हजुर,
दाप्सी एकता कलोनी कतातिर हो?
एकता कलोनी यो माथि हो कि तल होला? माथि जस्तो लाग्यो। खोइ लोकेसन दिनु त म भनिदिन्छु।
कहाँ फेरि अझ सुन्धारातिर दौडाउनु लाग्छ उसले फेरि।
यस्तो त गाह्रो हुन्छ नि त यहाँकोलाई।
प्रयासनगर कहाँ छ दाइ, थाहा छ तपाईँले? प्रयासनगर।
ब्रासनगर थाहा भएन नि त्यो त।
अँ हो।
यता छैन भयो, सुनारातिर होला, सुनारातिर होला। तपाईँलाई गाह्रो हुन्छ नि यस्तो पाराले, खत्तम हुन्छ।
अब म त यस्तो, म त बिजोकै भएँ यार।
यहाँको
ए कस्तो लोकेसन
राइड कम्प्लिट गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ नि।
कम धेरै छ अझै।
तपाईँ एकचोटि उस के भन्छ लोकेसन दिनु न, लाइभ लोकेसन ल। ए लोकेसनै भएन।
एकता कोलोनी त इन्डियामा देखाउँछ, एकता कोलोनी त इन्डियामा देखाउँछ।
अनि यहाँ यो वसुन्धरा काठमाडौँ
यहाँ मान्छेलाई मुदले अत्ताइसक्यो यार। बहिनी छिटो गर गाइज, मलाई पिसाबले लास्ट अत्ताइसक्यो, लास्ट आत्तिसक्यो।
तपाईँ पहिला पठाउनु न लोकेसन, अनि म भन्छु। तपाईँ पठाउनु त सुरुमा
अँ खै यहाँ ल्याउनु त, म फोन गर्छु यार, म वेट गर्दैन।
हालिदिन्छु।
ल खै तपाईँ झर्नु त। अब
कम्प्लिट नगर्नु न, वेटिङ चार्ज दिन्छु गर्नु है।
वेटिङ चार्ज त के को वेटिङ चार्ज हो अब यो के हो के हो? 218 रुपियाँ उठ्यो।
एकछिन 218 रुपियाँ त कहाँको हो, यहाँको होइन नि।
यहाँ हेर्नु नि, यहाँ
त्यो मैले चेन्ज गरेँ।
म यार, म एकछिन कहाँ जाऊँ यार म।
एक सेकेन्ड, एक सेकेन्ड, वान सेकेन्ड।
तपाईँ त्यहाँ लोकेसन हेर्नु, म पिसाब फेरेर आउँछु ल।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
भन्नै पर्ने भयो क्या। अनि कहाँ यहाँ ढिलो गरे गरे।
ए यहीँको, यहीँको, ल ल ल ल। अँ
अब डेस्टिनेसन चेन्ज गर्नु, गर्नु। अब तपाईँ यहीँ नजिक हुनुहुन्छ, अनि अघिकै ठाउँ हान्नु त। उयो हान्नु, उयो यो ब्ल्याक आइज क्याफे हान्नु त।
हो।
अँ thank you. Waiting charge जम्मा 3 रुपियाँ दिए त।
एपले त्यही देखाएको।
ल यत्रो वेट गरेँ नि मैले, आधी घन्टा यहीँ बसेँ। ल ठिकै छ, 10 बसेँ नि म आधी घन्टा।
आधी घर।
ल गाह्रो बनायो, अर्कोचोटि यस्तो नगरे म जस्तो सोझो मगर पाएँ भन्दैमा घुँडा धस्ने काम नगरे। गाइज गाह्रो भयो। अब म एकछिन यहाँ कुर्छु, लागेको छ, जानु पर्ला एकछिन। ट्याङ्की खाली गरेर आयो गाइज मलाई। बहिनीले पनि औडा बनाइन्, यहाँ आफै देख्दै झन् हुइँ हुइँ खोज्न खोजिरहेको कि। खासमा म त्यो बहिनीलाई ल्याउन जानुभन्दा नि म पिसाब फेर्ने ठाउँ खोजिरहेको थिएँ, भेटेन के। सो गाइज म यहाँबाट निस्किन लागेको। हेर्नु न यस्तो क्यान्सर फैलिया जस्तै फैलिएको छ क्या यहाँ बोनसहरू। बोनस एरिया बहुत ठुलो छ, खतरा। कहाँ त ठाउँ ठाउँमा राख्यो गाडी। अनि म चाहिँ भ्यालीतिर छिर्थ्यौँ कि भन्ने लागिरहेको क्या। अब यतातिर त खतरा हो क्या, पेसेन्जरले पनि दिन्छ अनि हामीलाई याङ्गोजीले पनि दिनुहुन्छ। ल अब भिडभाड पनि सुरु भएको छ।
अब कति बोलाउँला र पेसेन्जर, एउटै पेसेन्जरले दिन कटाइदिन्। ठिक छ, म यति टाढा जान लाग्छु गाइज, आधी घन्टा बस्दा पनि टिप नलाएर। तर पनि यहाँको लोकेसनमा आइसकेको छु कि 1 किलोमिटर जानुपर्ने यहाँ छेउमा हो, तर पनि फोन नउठाइदिएर आयो कि के भन्नु यार। अझै एकचोटि कल गर्छु है, यो नम्बरबाट फोन उठाउनु भएन, यो खै कहिलेकाहीँ त्यस्तो हो कि भन्ने। कहाँनिर हुनुहुन्छ म्याम? फोन उठेन।
कहाँनिर हुनुहुन्छ तपाईँ?
म
म त ठ्याक्कै लोकेसनमै हो।
पनि लोकेसनमा छु, यो क्याफे एन्ड किचन भन्ने छ नि, यो टी के हो यो सेकुवा?
टिएटी क्याफे? हजुर।
हो, टिएटी क्याफे,
हजुर।
टिएटी क्याफेमै हो कि म?
टिएटी?
के टिएटी, तपाईँले लोकेसन कहाँको हाल्नु भएको छ त्यहीँ?
टिएटी होइन, टिएटी क्याफे चाहिँ होला।
ल जे भए पनि यो टी हजुर
कुन कम्प्लेक्सनिर?
कम्प्लेक्सनिर हो तपाईँ?
हजुर।
कहाँनिर यहाँ आउनु न, यो ठ्याक्कै यो कम्प्लेक्समै छु कि म।
कम्प्लेक्समै हुनुहुन्छ?
म कम्प्लेक्समै छु, ओम कम्प्लेक्स।
कति हो त अनि?
यत्रो यार कस्तो बुझ्नु परिरह्यो यार पेसेन्जरलाई। लोकेसनमा आएपछि त कमसेकम थाहा पाउने होइन भने के, कहाँ रे को रे कहाँ रे भनेर क्यारकुर गरे जस्तो। त्यो सम्मान दिनुपर्छ यहाँको पेसेन्जरलाई गाइज। अब के गर्ने बोनसको लागि। तपाईँ हो? मलाई लोकेसनमा देखाएको थिइनँ, मलाई लोकेसनमा देखाएन
त्यहाँनिर देखाएन तपाईँलाई, एकै तलै हो।
के भन्नु खै यार, यो के भएको यार, यो एङ्गललाई सुधार्नु पर्ने छ।
अगाडि त्यहाँनिर पो राखेँ अरे, तपाईँ यहीँनिर।
होइन एक्ज्याक्ट छ, म एक्ज्याक्टै छ, म लोकेसन भनेर त एक सुतै हाल्दिनँ। होइन तिमी त त्यहाँबाट आएको भएर होला नि, लाउ बस, अब जहाँबाट भयो भने भेट भइहाल्यो। राइडले त घन्टै लगायो क्या। पेट्रोल पम्प त यहीँ हो, येल्लो पेट्रोल पम्प होइन? म ठ्याक्कै तपाईँले भनेको पेट्रोल पम्पमा आए जस्तो लाग्यो। कहाँनिर हुनुहुन्छ खै? यता यता हेर्नु त, यता तलतिर हेर्नु त, यता तपाईँ हो? बल्ल बल्ल भेट भयो। जाउँ बरु हामी अगाडि, म यत्रो घुमिसकेको छु, पेट टाइमै 47 सेकेन्ड भइसक्यो। लोकेसनमै आउनु भन्नुपर्छ नि मलाई। ऊ त्यो पेट्रोल पम्पमा गएँ म, यहाँबाट गएर फेरि
ए, म त यो पेट्रोल पम्पमा थाहा थियो, थाहा
घुमेँ कि टन्नै दुःख पाएँ मैले। ल बस्नु। अनि म यहाँबाट यत्रो घुमेँ नि।
माथि नै जानुभयो।
रोख म देखाउँछु तिमीलाई। यो पेट्रोल पम्पमा आएँ अनि यहाँबाट घुम्न नदिने, अनि ऊ माथिबाट घुमेँ।
ए, यहाँ आउनुभएको थियो फेरि।
म भाग्यले ठगेको मान्छे हो क्या, जहिले नि यस्तै भइरहेको हुन्छ मलाई। सो गाइज अब रात पर्दै गयो। अब मैले भिडियो बनाएको छु कि केही फरक त पर्दैन नि, त्यो देखियो भने फरक पर्छ र? पर्दैन नि। सो अब म यहाँ बहिनीलाई छोड्छु,
भिडियो बनाउनुहुन्छ हजुरले? के को लागि बनाउनुहुन्छ नि?
युट्युबमा हाल्ने। अब मैले बहिनीसँग पर्मिसन पनि मागिसकेको छु, आजभोलि गाह्रो छ, लगभग डेस्टिनेसन पनि नजिक नजिकै छ। अनि उसलाई छोडेर चाहिँ म राइड कुर्छु। सायद लोकेसन सार्नु पऱ्यो कि, अहिले लोकेसन सार्नु पऱ्यो कि, डाटा छ?
हजुर, के नि दिनु है मलाई।
कति उठेको थियो अरे? 106 देखाएको छ नि।
16 देखा रहेछ। ए, अलि लोकेसन साह्रो यति आएको।
होइन झन् सर्यो भने झन् कम आउँछ नि, पुग्नुपर्ने ठाउँै पुगेको छैन।
अहिले 77 देखाएको थियो, अहिले चाहिँ 106 देखाएको छ।
त्यही त भने, झन् उतातिरबाट उता गयो भने झन् बढ्छ, यता भयो भने झन् घट्नुपर्ने हो त।
हजुर, कसरी के भयो यो?
त्यही होला। खै सुरुमा मैले हेरेन के अरे, 106 हो है,
100 हालिदिनु त्यसो भए 100 है।
105 हाल्दैन न, के गर्ने
अहिले चाहिँ जौलाबाट घुम्दाखेरि झन् थोरै देखाएको थियो त।
होइन। त्यही त भने त, त्यो होइन त, अघि नै रङ हेरे हो कि तिमीले?
खै
रङ हो, नत्र भने त मेन डेस्टिनेसन सार्दाखेरि पैसा घट्छ नि झन्। कसको चित्त बुझाइ भ्याउने यार। अब 77 उठेको रे, अब यहाँ अब 7106 देखाउँछ। पहिला हेर्नु पर्दो रहेछ लोकेसन सार्ने बेलामा। It's no problem.
नेपाल नेसनल हस्पिटल नागार्जुन जान्छु यार। अहिले त कहाँ छोड्ने कुरो हुन्छ त। 76 त प्लस भइरहेछ क्या।
तपाईँले टाइम लाउनुहुन्छ भनेर
ल 5 मिनट कुराइदिएर छिट्टो रे।
तपाईँलाई मैले 5 मिनटको बाटोमा म हिँडेर आएँ नि त।
हो ल ल ठिक छ, सरी नगरौँ होला, अन्याय होला। एक त बहिनी आज त्यसै महँगो चल्दा हुन्छ। ल ब्रो है, के गर्ने आज यति धेरै सोध्न आए मान्छेहरू, यस्तो भिडभाडमा गाह्रो छ क्या।
तपाईँलाई घुम्नुपर्छ भनेर मलाई चाहिँ तपाईँलाई आउँछ अन्नपूर्ण।
होइन घुम्नै परेर हो क्या। ए हामी यतैबाट जाँदा छिटो हुन्छ होइन?
हजुर, नै कलङ्की ठ्याक्कै हो क्या,
कलङ्गी ठ्याक्कै ठमेल हुँदै जाऊँ अब।
कलङ्की चोकमै हो क्या त्यो नेपाल नेसनल हस्पिटल।
हस्, अनि म त्यताबाट उता भित्रतिर कतिको जाम छ?
कतातिर?
उता भित्र न्यु रोडतिर।
न्यु रोडतिरबाट त थाहा भएन दाइ,
तपाईँ कहाँनिर जहाँबाट भए पनि त्यता भित्री बाटो जाम छ कि नै भने?
अब असारहरूको त बाटो बिगारेर न्यु रोड त जाम भइहाल्छ नि।
ल ठिकै छ ठिकै छ, फाइनली भेट भयो है।
हो, के घुमेर आउनुपर्छ कि भनेर दुःख नदिएको।
हो हो। ए तपाईँ जस्तै बुझकार दुःख त पाएन, तर 5 मिनट कुरेँ।
त्यही त, म हिँडेर आउनु पऱ्यो दाइ, तपाईँको पो फेरि।
ठिक छ। फिलिली होइन, म नढाँटेर भन्नु त म त्यहाँ फोन गरेपछि बल्ल हिँड्नु भयो होइन तपाईँ?
म ठ्याक्कै अन्नपूर्ण मन्दिरमै थिएँ, त्यहीँ
अनि मैले फोन गरेपछि बल्ल हिँड्नु भयो होइन?
आइपुगिसकेको थिएँ। त्यही त हो नि, यतिको बाटो त होइन, आउँदैछु भनेर त तपाईँ पनि कुर्न मान्नुहुन्न नि त,
सही हो सही हो सही हो
आइसक्यो भन्नुपर्छ नि त।
सही हो सही हो। तपाईँ जतिको ट्यालेन्ट मान्छे मैले कहाँ देखेँ होला र आज राइडभरिमा फर्स्ट ट्यालेन्ट मान्छे तपाईँलाई देखेँ।
अनि होइन त, होइन अब निस्केको भन्यो भने छोडिदिनु, क्यान्सल गर्नु। त्यहाँ तपाईँलाई अफर पनि आइरहेको थियो, निस्कि पनि हाल्नुहुन्थ्यो तपाईँ।
म निस्किन्थिनँ, किन भन्नु न, याङ्गोमा त हाम्रो अनि आफू के गरी पुऱ्याऊँ भन्ने भइरहेछ।
बोनस आउने हो त्यो,
अनि
3 टिपमा बोनस आउने हो। अनि त्यो अफलाइन गर्न थाल्यो भने बोनस कसले दिन्छ?
कति टिपमा रे, कति टिपमा रे?
3 टिपमा होइन?
3 टिप होइन नि, जति टार्गेट सेट गर्यो त्यति।
ए हो, मतलब मैले चाहिँ अस्ति एउटा दाइले भन्नुहुन्थ्यो 3 टिप गऱ्यो भने यति बोनस हुन्छ क्या।
होइन मैले 18 गरेको छु, अनि 18 नै पुऱ्याउनु पऱ्यो कि मैले।
18 पुऱ्यायो भने कति आउँछ?
1400। यसरी ब्रेक नलगाइदेऊ न, यतापट्टि छोटो छ खुट्टा, भ्याउँदैन यतापट्टि खुट्टाले।
होला अब सबको आफ्नो हुन्छ नि त। राम्रो कमाइन्छ है
खै भोलिबाट गर्नु न तपाईँ पनि,
मेरो। अनि सबैजना गर्ने थाल्यो चढ्छ पो,
अनि हामी आफू आफू चरमलाई कहिले पालै शान्ति।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सबैजना गर्ने थाल्यो भने चढ्छ के को, तपाईँहरू बेरोजगार हुनु भएन
हो सही हो, नगर्नु होला।
हो। त्यही भएर म मेरो व्यवसायमै
ल ल ल ठिक छ। नै कमाइ धेरै हुन्छ भन्नु पऱ्यो। तपाईँले के काम गर्नुहुन्छ?
मेरो पसल छ नि।
पसल हो? ल पसल मलाई दिनु, मेरो बाइक समात्नु तपाईँ। होइन हाँसो गरेको जेस अनि ठिक छ। खट्न सकेपछि कमाइ छ, खट्न सकेपछि कमाइ छ, म मान्छु।
हजुर,
याङ्गोमा कमाइ छैन भन्ने त होइन, छ।
त्यही त, मेहनतले त पैसा आउँछ काम गर्दा।
सही हो सही हो। अब के गर्नु त खै, अब जहाँबाट गए पनि जामै जाम छ के। मेरो त फुटिया कर्म हो कि के हो यार, जामै लाग्छ है जहाँ पनि। मैले मजा गरेँ। अब बुलेट बाइक बिचैमा लगिदिइरहेको छ क्या। पाइन्छ त्यस्तो बोतल?
के चाहिँ हो त? ठमेलभन्दा अलि अगाडि आइपुग्नु भयो, त्यहीँ पाउला।
हो।
रक्सीको लागि त माथिको भिडै जता हुन्छ त्यतै पाउनुहुन्छ। यी बस घुसाइदियो होला क्षेत्रपाटी एरियामा पनि, दिमाग नभएको।
अब के गरौँ, 5 मिनट बसिसक्यो, अझै 5 मिनट बस्दा के होला? हरन बजाएर हुँदैन, रातिको 12 बज्छ।
मैले गर्दा त मलाई पनि तपाईँसँग बस्ने रहर चाहिँ होइन, बाध्यताले बस्नु परिरहेछ।
के रे?
तपाईँले टिपले 12 बज्छ भन्नुभयो नि त, मैले त मलाई पनि तपाईँसँग बस्ने रहर चाहिँ होइन, बाध्यताले बस्नु परिरहेछ।
गजब बेचेती,
अब दुईजनै हल्का हल्का कम्प्रोमाइज गरेर व्यवहारिक हिसाबमा ठाउँमा पुगौँ।
गजब।
उताबाट निकालेर रोडबाट तपाईँलाई कालीमाटीबाट
भयो भयो, त्यताको जाम पनि देखाएको छ हजुर।
बाङ्गेमुढा
अँ देखाएको छु। अँ
लामा छोरी फेरि तपाईँको भन्न पायो भने चेप्पली क्या नेपालीको बानी नै त्यस्तै हो।
होइन के।
मान्छे रोकाउनु कि बाइक कोल्टाउनु कि
ल ठुलो भुँडी भएको मान्छेलाई अलाउड छैन है। कसरी हेऱ्यो त यार।
है धेरै
ल ल ल ल ल जाउँ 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 जाउँ।
बाइक यस्तो बेइज्जती बाइक पनि हुन्छ अब बिचमा आएर बेइज्जत गराउने तरिका हो।
ए कबाडी नभन्नु है।
सबले नोटिस गर्दै यस्तो ठाउँमा बाइक छिर्यो भने त त्यो परे तपाईँलाई भर्खर
छ्या छ्या, त्यति साह्रो त नभनौँ हो, त्यति साह्रो त नभनौँ हो मेरो बाइकलाई। मेरो पुतली हो नि,
मुटुको टुक्रो हो।
मुटुको टुक्रो, मुटुको झोतो,
एउटा किडनी पनि बेचेर यही किनेको थिएँ।
मुटुको झोतो हो मेरो यो। छिर्नु त छिर्नु,
खत्रोको खिलाडी स्टन्ट राइडर,
सक्छ हो, सक्छ हो, यति त सक्छ सक्छ।
राइडर भन्दै थियो त स्टन्ट राइडर।
अँ हो हो हो, सही हो सही हो सही हो।
मैले कहाँ होइन भन्नु, म आफै नाम दिँदैछु स्टन्ट राइडर।
मेरो के गर्नु अब, ठाउँ पाए त कसरी स्टन्ट देखाउँथेँ मलाई थाहा थियो।
बेटा तुमसे ना हो पाएगा।
158 हो,
के भन्नुभयो हजुरले? फेस देखाउँदैन, रेकर्ड गर्नुभयो?
158।
आमै
पिकअप ड्रप हो क्या, धेरै देखाउँदैन नि, पिकअप ड्रप मात्रै हो क्या। के हुन्छ र साउजी रे, अनि त्यो फेस देखाउनलाई।
होइन होइन, मैले यता रेकर्ड गर्नुभयो अरे।
ए अँ गाइज, म तपाईँलाई मेरो वेदना सुनाउँछु। मेरो कति टिप भयो भनेपछि अहिले होइन 10 टिप 11 टिपमा रनिङ भयो, 11 टिप लाग्यो भनौँ न। अनि अझै मैले कति टिप हान्नुपर्छ भनेपछि 8 टिप हान्नु छ क्या। सो राइट, अब जहाँको पनि उठाउनु पर्ने स्थिति आएको छ मलाई। पावर ब्याङ्क नभई हुँदै हुन्न। ल अर्को टिप लाग्यो गाइज। गाइज धोका, आज नेटले मलाई धोका दियो। तपाईँको ट्याक्कै मैले यहाँ छोडेर ठ्याक्कै कालीमाटीको आएको थियो क्या यहाँ बिच सेन्टरको, अनि कस्तो उठाउनेलाई नउठ्तिर आयो क्या। अनि पछि त राइट अर्कोले टिप दिइहालेछ। टाढा भए त उठ्थ्यो नि होइन। अब के गर्ने, यो याङ्गोको दोष भनौँ कि नेटको दोष भनौँ, यो सायद नेटकै दोष हो। अनि अझै मेरो टिप कति बाँकी छ भने चाहिँ 7 टिप छ मसँग। अब टाइम भनेको 7 5 घन्टा छ। 5 घन्टामा 7 टिप, how possible? तर पोसिबल गराएरै छोड्छु गाइज। अनि म कुरिरहेको छु, हेर्नु नि यति राम्रो बोनस गाइज। गाइज के भएको त यार, डाटा त उठिसकेछ त यार फोन त। आमा फोन गरेँ है, 97 4। हेलो हेलो हेलो,
हजुर दाइ, एनबिसी अगाडि चटपटे पसल छ, चटपटे पसलमा छौँ हामी।
ए अघि नै उठेको रहेछ है राइट। लोकेसनमै बस्नु है, म यता जामबाट आइहालेँ है।
ए हुन्छ हुन्छ, जाममा हुनुहुन्छ हजुर?
हजुर हजुर,
ए ल, म लोकेसनमै छु, आउनुहोस् न, बिस्तारै आउनुहोस् मिलाएर।
हस् हस् हस्।
हस्।
साँच्ची त नि यो मेरो फर्स्ट केस हो क्या। मैले अघि नै होइन राइट उठेन, अनि डाटा अफ गरेर फेरि अन गरेँ, केही नै देखाएन कि, अप्सनै देखाएन कि। अनि त्यसपछि मैले लगभग 500 मिटर यता आएँ कि, यहाँ भनौँ न यो ठ्याक्कै यो कलङ्कीको मेन चोकमा आएँ। अनि के भनौँ यार, अनि अहिले यसो फेरि नै यो डाटाकै प्रब्लम हो त भनेर तपाईँसँग बोल्दै थिएँ नि त होइन। अनि डाटा अन गरेको त राइट त उठिरहेछ, टाइमिङ देखाइरहेछ, तर धन्न पेसेन्जर पनि कता चिलमा रहेछ। अनि कहिलेकाहीँ यस्तो चिलमा भएको पेसेन्जरले काम पनि गर्छ, जुन काम अहिले गर्यो। अब के गर्ने त, रोको, यत्रो ठुलो गाडी यार। हो यतै छ चटपटे पसल, यतै हो। ल अब भिडियो लामो भयो भने केही छैन। चटपटे पसल भने यही होइन चटपटे पसल। ए म चटपटे त चटपटेमै आएँ, कौन चटपटे हो?
हेलो, हो मै हो, मै हो, मै हो।
नमस्ते, आउनुहोस् न यता, मैले नमस्ते। ल यता ल, बाई। राम्रोसँग जानु।
कसले तपाईँले बुक गरेको हो?
हजुर, मैले बुक गरेँ, उहाँ जाने हो, म क्यान्सल गर्ने।
जाने चाहिँ म, उसले चाहिँ बुक गर्यो।
म क्यान्सल गर्ने।
नगर्नु है, म त रुन्छु नि फेरि।
5 स्टार दियो ल, 5 स्टार।
बस्नु बस्नु, कलङ्की हुँदै जाने होइन,
यताबाट जाऊँ, यताबाट छिटो।
यताबाट छिटो हुन्छ। ल मैले गुमाएको पेसेन्जर पाएको जस्तो भयो आज। अनि पेसेन्जर चाहिँ अलिकति बोलेको थिएँ मैले, यस्तो यस्तो कन्डिसनमा तपाईँलाई मैले पाएँ नि भनेर। अब मेरो लागि आज यो उफ मोमेन्ट हो क्या भनेको, नै मलाई नदेखाउनु रे, म सामाजिक नै सोसियल मिडियामा त्यति एक्टिभ नहुने भन्नुभयो। नो प्रब्लम गाइज, अब 6 टिप बाँकी रह्यो। साँच्ची म तपाईँलाई अघि नै पनि भनिहालेँ होइन, यदि यस्तो कन्डिसनको छ भनेपछि तपाईँ कोही राइडर साथीहरू तपाईँकोमा पनि यस्तो घटना घटेको छ भनेपछि कमेन्ट गर्नु होला है। म त आज फर्स्ट टाइम हो यार। चोट त लागेन नि? के भएको दाइ? ए ठिक छ ठिक छ, अलि मापासी गर्नुभएको रहेछ यार, मापासी गरेर रहेछ,
लागेको रहेछ जस्तो लाग्छ।
लागेछ। कहाँ हेल्प गर्छु भनेको
म त हलिरह।
अनि आफै हल्लिरहेको छ कहाँ यार। मान्छे पनि ताल तालको छ यार, घरभित्रबाट लोकेसन हेर भन्छ यार। यस्तो गल्लीमा आएको छु, कमसेकम थाहा पाउनु पर्ने हो नि। यस्तो आँडै आँडै हुन्छ यार, घरभित्रबाट लोकेसन देखिन्छ यार। गोल कम्प्लिट नहुने त मायासँग साँच्चै क्यान्सल गरिदिन्थेँ कि म। यहाँ आएको गाइज हेर्नु नि, यो के फरक छ ल गएर कहाँ लोकेसन गल्लीमै छु रे क्या। के रेकर्ड सुनाऊँ भनेर सुनाएन, हल्का आक्रोश भयो पोखिहालेँ। त कसैलाई पनि नपरोस् यार पेसेन्जर। आज मलाई साँच्चै लोदर लोदर लाग्यो क्या, के भन्ने यार। सेट कहिलेकाहीँ खुसी हुन्छ राइड, कहिलेकाहीँ यस्तै हुन त। अब सबै मान्छे एउटै त, एउटै दुलोबाट निस्के त हामी फरक छौँ भने चाहिँ फरक फरक दुलोका मान्छेहरू हौँ। साँच्चै बहुत रिस उठ्यो क्या यार। आमामा यार गाइस के भन्ने क्या यार। ओ हेलो, जाने हो कि नै? को जाने हो हेर्नु त, छिटो आउनु न भने कि कति कुरा हेर रातिमा पनि। जुत्ता पनि कहाँ बाहिरबाट ल्याउनु भएको क्या? अर्कोचोटि ढोका घरभित्रै राख्नु होला है, बाटो बाटो म घरैभित्रै लगिदिन्छु। अर्कोचोटि घरभित्रै बाटो राख्नु होला कि, म घरैभित्र आउँछु। यहाँ आएको छु अनि लोकेसनमा आउनु रे के
उसले थाहा नभएर होला नि त, मेरोबाट गरे होइन कि साथीबाट गरेको।
नै हो। हुन त अनि मान्छेलाई हुन्छ नि त, अब यहाँ कहाँबाट आइया हुन्छ अनि लोकेसनमा आउँदा लोकेसन थाहा छैन भनेपछि त अलिक पीडा त हुन्छ नि।
हुन त पहिले लोकेसन चाहिँ
भन्नु न भन्नु,
देखाउँथ्यो, अहिले चाहिँ उताको देखाउँथ्यो क्या, त्यसो तल माथि हुन्छ नि त्यहाँको लोकेसन, त्यसरी लोकेसन आउनु भने होला। के भन्दा
म लोकेसन रिस होइन, म त्यहाँबाट आउँदाखेरि नै लोकेसनमा छु भन्नुभयो होइन, घरभित्रबाट कहाँ देखिन्छ त सिस्टर लोकेसन?
हाम्रो त्यहाँको लोकेसन शिव गल्लीको नै आउँदैन कि, उता माथि नै जान्छ कि स्कुलको अगाडि घर त्यहाँदेखि मेरो पुरानो मान्छे हजुर त्यस्तो लोकेसन भन्नुपर्छ त। त्यसो मैले भनेको
के भन्न खोजेको
कस्तो रिसाएको रिस लाग्यो होला।
होइन नि, रिस भन्दा पनि अब घरभित्रबाट कहाँ देखिन्छ त सिस्टर, त्यो भन्न खोजेको क्या।
पहिले चाहिँ लोकेसन चाहिँ राइट नै आउँथ्यो कि, अहिले चाहिँ त्यहाँको शिव गल्ली हाल्यो उता माथि त्यो किराना पसलभन्दा माथि कहिले तल देखाउँछ कि, मन्दिरको अगाडि देखाउँछ।
मैले बुझेँ। लाइक कस्तो हुन्छ भने चाहिँ अब घरभित्रैबाट अनि बाइक बाहिर आएको छ कि आएको छैन थाहा हुँदैन त। हर्न बजाऊँ भन्यो भने त्यहाँ हेर्नु त सबै मान्छे सुत्या हुन्छ, कोही के हुन्छ गाली गर्छ क्या। अनि त्यो प्रब्लमले पनि त मैले त कहाँबाट हो यार, ए उताबाट त्यो भएर भने रिस त अब यस्तो अब अब दिनभरि गरिन्छ, कोहीसँग हाँसिन्छ, कोहीसँग अलिअलि भइहाल्छ, त्यो नो प्रब्लम होइन। तर तपाईँसँग रिसा होइन स्पेसल्ली, तर अचम्म लाग्यो क्या लोकेसनमा भएको मान्छेलाई लोकेसनमै आउनु भन्दाखेरि। अनि म त गल्लीमा अब कहाँबाट आउने है मान्छे होइन कि जस्तो नि लाग्यो। अनि बल्ल उहाँ फुत्त बाहिर निस्केपछि त देख्नु
तर अहिले हिजो अस्ति अनि आज चाहिँ लोकेसन राइट नै आइरहेको छ। त्यो हान्दाखेरि त्यही नै आइरहेको हुन्छ कि अहिले प्रायः।
होइन। तपाईँ लोकेसन सेट गरेर राख्नु न, लोकेसन सेट गरेर राखेपछि आइहाल्छ नि। अब तपाईँको त्यो गल्लीमा त अझै कमसेकम लोकेसन त देखाउँदो रहेछ, उसले लोकेसन मात्रै देखाउँदैन नि, मान्छे यहाँ छ उतापट्टि आइदिन्छौँ हामी।
अँ, त्यस्तै हुन्छ कि त्यहाँ चाहिँ त्यस्तो हुन्छ, तर अहिले चाहिँ राइट आइरहेको हुन्छ। त्यही गल्लीमा पनि आइरहेको हुन्छ। उता हेर्नु
अब म कस्तो भनेपछि अलिकता हुन्छ रिस तपाईँलाई पनि उठ्छ, रिस भन्नाले कस्तो खालको भन्ने हुन्छ। अब म तपाईँ पेसेन्जर बाहिर वेट गरेको अवस्थामा भयो भने यसै गरिन्छ, अब भित्र बस्नु भएको छ, अब तपाईँ सतिँदै रहेछ होइन, अब जुत्तै लाउन तपाईँलाई कति मिनट लाग्यो? 3 मिनट लाग्यो। अनि त्यो भएर हो।
जुत्ता मात्रै लाउनु धेरै पैसा समाउनु पर्यो, सामान
अन्ना थाहा छ, मलाई थाहा छ, मेरो पेसेन्जरहरू पुरा यस्तै बढिरहेको हुन्छ क्या।
अँ।
अनि कसै यो होइन, यो तपाईँ पहिलो केस होइन मेरो। अस्ति एउटा भाइ ठमेल जाने भाइले जुत्ताको तुना मात्रै लाउनलाई 15 मिनट लगायो क्या, के भयो होला भन्नु त।
ढिला भएको टाइममा त्यस्तै हुन्छ कि जुत्ता त्यो पालिस नगरेर आएको चाहिँ
अनि ठिक छ होइन, तपाईँ म जस्तो मान्छे राइडर कमै पाउला। अनि हाम्रो कस्तो हुन्छ भनेपछि टार्गेट हुन्छ क्या सिस्टर।
बुझेँ।
अनि अब हेर्नु न कति बज्यो, अब 9 बज्न लाग्यो, अब को मान्छे निस्किन्छ भन्नु त। अनि त्यही भएर अब सकेसम्म छिटो पिकअप गर्न भए, पिकअप ड्रप गर्न भए हुन्थ्यो भन्ने टाइपको हुन्छ क्या हामीलाई फेरि। त्यही भएर अलिकता भ्यालु त तपाईँलाई पनि त्यत्तिकै समस्या हुन्छ नि त होइन। तपाईँको टाइम मेरो टाइम हो मात्रै टाइम, तपाईँको टाइम होइन भन्न त खोजे होइन कि। मगरको छोरो हो गाइज, मनमा आएको कुरा राख्दैन कि भनिदिइहाल्ने हो, कमसेकम तरिका हुन्छ नि यार।
1 hour later.
ल मिलाएर म ठेलिदिन्छु। ए पछाडि आउनुला हो, ए आउनु आउनु आउनु, रोक्नु है रोक्नु, ल आउनु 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 आउनु, ए म ढल्न दिन्न नि अब। ल भयो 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 होइन, हस् ल ल यार, कहाँ यार बुढा यार, सो बिग्रियो क्या यार यस्तो अप्ठ्यारोमा। ए जसले जे भन्यो भने धर्म गर्नै पर्छ। ल मेरो पनि राइड कम्प्लिट भएको छ, अनि एकजना मान्छेलाई लिएर म जाँदैछु। सो अलिकति दुःख दिइरहेछ, 2-3 दिन भयो हुन त म अब अबेलामा काम गरेको, अनि कहाँ भने जस्तो सजिलो त हुन्छ त। जहिले नि म घरतिरै घरतिरै पर्थेँ लास्ट लास्ट ट्रिपमा, तर आज चाहिँ तपाईँको ठ्याक्कै यता चक्रपथतिर मेरो राइड कम्प्लिट हुँदैछ। अनि चक्रपथबाट मेरो घर जानलाई करिब करिब 6 किलोमिटर छ, 6 किलोमिटर त्यत्तिकै हावा खाँदै जानुपर्छ। सो अनि आजको भिडियो पनि के कस्तो लाग्यो गाइस, बिचमा अब रमाइला कुराहरू पनि भए, नरमाइला कुराहरू पनि भए होइन। यस्तै अब हुन त काम गर्ने क्रममा अब सजिलो भन्ने त मान्छेलाई हुँदैन, अनि यसरी बुझौँ न होइन। अनि मेरो दिनचर्याहरू पनि यसरी नै बितिरहेको छ, कहिलेसम्म हो म थाहा छैन होइन, कहाँ गएर ब्रेक लाग्ने हो थाहा छैन, केही नयाँ गर्न खोजेँ होइन, केले केले ताल नदिएको जस्तो लाग्यो क्या। तर तपाईँहरूको माया छ गाइज, अनि त्यही हो। ल आजलाई छुट्टिनुपर्छ गाइज, फेरि पनि अर्को भिडियोमा तपाईँको माया अपार साथसहित भेटौँला। Thanks for watching,